विश्व शान्तिको कामना, सम्पूर्ण सर्वसत्व प्राणीको सुस्वास्थ्य एवं मंगल कामना गरी भिक्षु महासंघबाट एक दिवसीय पवित्र महापरित्राण पाठको आयोजना गरिएको छ। विभिन्न बिहारका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमाहरूको सहभागितामा शनिबार आयोजना गरिएको कार्यक्रममा महाबौद्धदेखि ओटो, इन्द्रचोक, मच्छिन्द्र बहाल, असन, भोटाहिटी, वीर अस्पताल हुँदै महाबौद्धसम्म स्थानीय बाजासहित सामूहिक रूपमा पदयात्राको आयोजना गरिएको थियो। तत्पश्चात औपचारिक रूपमा समुद्घाटन गरिएको कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर महापरित्राणको महत्व र पुण्य प्रभावबारे देशना भएको थियो। महापरित्राण पाठ गर्नाले चारैतिरबाट आउने भय, अन्तरा तथा कठिनाईहरू नष्ट भएर जाने विश्वास रहेको छ। सोही बमोजिम विश्वमा शान्ति होस्, समाजमा सद्भाव फैलियोस् भन्ने कामना गरी भिक्षु संघबाट सामूहिक र युगल पाठ भएको थियो। महाबुद्ध महाविहारमा बुद्ध शान्ति पार्क निर्माण समिति, महाबौद्ध टोल विकास तथा व्यवस्थापन समिति, महाबुद्ध महाविहार शाक्य गुठी महाबौद्ध सहित विभिन्न बौद्ध संघ संस्थाहरूको संयुक्त आयोजनामा पवित्र महापरित्राण पाठको आयोजना गरिएको हो। महापरित्राणमा मानव जीवन उन्नति हुने कारणहरू रहेका मंगलसूत्र, भय अन्तराय हटाउने उद्देश्यले पाठ गर्ने रत्नसूत्र, सकारात्मक सोच वृद्धि हुने मैत्री सूत्र लगायत सूत्रहरू रहेका छन्। लोकहितको कामना गरी शुद्ध चित्तले पाठ गर्ने र श्रवण गर्नाले चारैतिरबाट आउने उत्पन्न हुने भय, रोग व्याधि अशान्त हट्ने जनविश्वास रहेको छ। सोही बमोजिम विश्व शान्तिको कामना गरी आयोजना गरिएको कार्यक्रमको अन्त्यमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलद्वारा भिक्षु संघलाई अष्टपरिष्कार दान गरी दाताहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो।